ततश्चानुदिनं धर्मं सत्यं शौचं क्षमा दया कालेन बलिना राजन नंस्यत्यायुर्बलं स्मृति। भगवान श्री कृष्णले यो लोकमा बाट गइसकेपछिका यस पृथ्वीमा आएका विभिन्न किसिमका अपराधी राजवंशहरूको चरित्रहरू यस्ता यस्ता राजा हुनेछन् भन्ने सङ्केत गरिसकेपछि किन कलियुगको के दोष छ, त्यस्तो कलियुगका दोषहरूलाई बताउँदै हुनुहुन्छ। अब हे राजन, हे परीक्षित महाराज, ततः त्यसपछि यस्ता यस्ता प्रकारका असंस्कृत म्लेच्छ प्राय होइन, धर्मरहित होइन, स्त्री वृद्ध गाई मार्नेवाला, परदार अभिगमन गर्नेवाला, अल्पायु अल्पचेष्टित बुद्धि विवेक सम्पन्न नभएका यी सबै व्यक्तिहरूको राजकाज जब संसारमा भगवान गएपछि चल्न थाल्यो, धर्मका सबै अङ्गहरू गए, त्यसपछि भनेको ततस्थ भनेको त्यसपछि तदनन्तरम बलिना कालेन भनेको काल बलवान छ, समय बलवान हो सबैको लागि। काल यति बलवान छ कि त्यसले चाहिँ अनुदिनम भनेको प्रतिदिन प्रत्येक दिन धर्मादय नंक्षन्ति। कलियुगले प्रत्येक दिन अब के काम गर्ने हो त भन्दा धर्मलाई नाश गर्दै जाने हो, सत्यलाई नाश गर्दै जाने हो। आज कति गर्यो, भोलि कति गर्यो, यो वर्ष कति गर्यो, अर्को वर्ष कति, कहिलेसम्म त भन्दा जबसम्म कलियुगमा कल्की अवतार हुँदैन तबसम्म यो क्रमै रूपमा घट्दै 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 बिग्रिँदै बिग्रिँदै जाने हो। यो कुरा बुझ भने सफा छ कि छैन? अनि हामी चाहन्छौँ कि शान्ति होला, सुख होला, बढिया होला, राम्रो होला, हुँदैन, त्यस्तो हुने हो अरे। प्रत्यहम धर्मादय नंक्षन्ति, प्रति अह भनेको एक एक दिन, एक एक दिन धर्म इत्यादि र सत्य इत्यादिहरू नष्ट हुँदै जाने हो अरे। वित्तमेव के हुन्छन् त अब कलियुगमा हुने दोषहरू? वित्तमेव कलौ नृणाम जन्माचार गुणोदय धर्म न्याय व्यवस्थायाम कारणम बलमेव हि। कलौ भनेको यो कलियुगमा, नृणाम भनेको मनुष्यहरूका लागि, जन्माचार गुणोदय, जन्म यो ठुला कुलमा जन्मेको हो अथवा सानो कुलमा जन्मेको हो, जन्मको महत्त्व एक, जन्मको महत्त्व, आचारको महत्त्व र गुणको महत्त्व उदय केमा देखिनेछ त भन्दाखेरि यसमा छ वित्तमेव, एउटा धन मात्र कारण हुनेछ। यो धेरै आचार सम्पन्न हो, यो धेरै गुणी हो, यो धेरै ठुलो मान्छे हो, यो धेरै ठुलो कुलको हो इत्यादिहरू यो आदि भन्नेमा चाहिँ केलाई हेरेर चाहिँ तौलिनेछ त कलियुग भने पैसा, कोसँग पैसा बढी छ हो, त्यो चाहिँ त्यसैको जगजगी सबैतिर चल्नेछ। कलीमा त्यस्तो हुनेछ भने यसमा छ, त्यसको परिणामस्वरूप के हुनेछ? जन्मादि ख्याति हेतु होइन, वित्तमेव हि धन नै हुनेछ। वित्तवान एव श्रेष्ठ जन्मादि मानित्यर्थम, धनवाला नै ठुला कुलमा जन्मेको मानिनेछ भनेको, ठुलो हो भनेर मानिनेछ। तथा धर्म न्याय व्यवस्थामा, धर्मको व्यवस्था गर्दाखेरि, धर्मको निर्णय गर्दा, न्यायको व्यवस्था, न्यायमा व्यवस्थामा अयम धर्म अयम अधर्म, अयम न्याय अयम अन्याय, यो न्याय हो यो अन्याय हो, यो धर्म हो यो अधर्म हो भन्ने व्यवस्थामा, यो व्यवस्थामा पनि के कारण हुनेछ भन्दाखेरि बलमेव कारणम, बल नै कारण हुनेछ। बलिया भयो, दुई दिनमा आयो, हुल्लड मचायो, गयो, सकिदियो। अब सबै त्यो अहिलेसम्म जगजग गरेका सबै चुपचाप लागे, उसैलाई भन, उसैलाई सोध, उसैलाई गर, किनकि बल देखायो नि उसले। हो त्यो बल नै त्यसको लागि सबै न्याय भयो कि अन्याय भयो कि त्यो कोही हेर्ने होइन, के के भयो त्यो सब कुरा नै बल छ भने त्यसको न्याय त्यसले ठिक गर्यो भने, किनकि डरले चुपचाप लागेर जसले बल देखाउन सक्यो उसैका पछि सबै हुनेछ। धर्ममा न्यायमा र सबै चिजमा बल कारण हुनेछ है कलियुगमा भन्यो। धन र बलको त्यो महत्त्व कलियुगमा भन्यो। दाम्पत्य अभिरुचिर हेतुर मायव व्यवहारिके स्त्रीत्वे पुंस्ते च हि रति विप्रत्वे सूत्रमेव हि। दाम्पत्य भनेको जाया पति भावे, पति पत्नीको सम्बन्ध जुड्नमा, दाम्पत्य जीवनको लागि, दाम्पत्य बन्नका लागि के हुनेछ त? अभिरुचि भनेको परस्परानुराग एव हेतु, परस्परमा एकअर्काले मन पराए कि पराएनन् मात्र कारण हुनेछ। त्यसपछि को कुलको हो, को खानदानको हो, बुवा आमाको अनुमति छ छैन, मर्यादा मान इज्जत इत्यादिहरू यी सब कुराहरू खोलामा भगे, उसले उसलाई मन पराएको नै, उसले उसलाई मन पराएको नै, त्यति कारणले तिनीहरूको दाम्पत्य हुनेछ। बस मन परायो भने मात्रै दाम्पत्य, मन पराएन भने दाम्पत्य हुँदैन, कसैले भनेर हुँदैन, कुनै मर्यादाले हुँदैन। एव हेतु कुल गोत्र शास्त्रीय योग्य व्यवहारिक भनेको कुल गोत्र शास्त्रीय व्यवहार इत्यादिहरू नियम नीतिहरू केहीले मान्यता राख्ने छैन। केटाले केटी मन परायो, केटाले केटी मन परायो, के गर्नु त, उनीहरूले मन परायो, उनको जीवन जेसुकै गर्न छोडिदियो, बस त्यति हो। मन पराउनु नै पति पत्नीमा हो, अरू कोही सम्बन्ध हुँदैन। व्यवहार के भनेको क्रय विक्रय व्यापार विषय, जस्तो किन बेच इत्यादि व्यापारको विषयमा कलियुगमा के हुनेछ त मायव वञ्चनैव हेतु, ठग्नै बढी बलियो हुनेछ। व्यापार गर्छु भन्यो, अब जस्तो सुनै बेच्नेले ठगेकै छ, चामल बेच्नेले दालमा चामलमा ढुङ्गा मिसाएकै छ, अर्काले के गलत मिलाएकै छ, बिग्रेका चिजहरू सपारेर बेचेकै छ, हो यस्तो फट्याइ।
माने लेनदेनका कुराहरूमा, व्यापारका कुराहरूमा जति वञ्चना गर्न सक्छ त्यति फस्टाउनेछ। जति इमान्दारीपूर्वक गर्छु भने अर्ग्यानिक चिजहरू भन्छ त्यति नै त्यो तल्लो पतन हुँदै जानेछ। अर्ग्यानिक चिजहरू कुनै पनि कलियुगमा हुने छैन, व्यापारमा ठग। त्यसै प्रकारले वञ्चनै हेतु न त शीलतया सत्य भाषण, शीलतापूर्वक नियमपूर्वक पञ्चशीलको सत्य इत्यादिहरू गरेर यदि म व्यापार गर्छु भन्छ भने त्यसको भट्टा बस्यो। स्त्रीत्व पुंस्ते च रति, सम्भोग र सम्भोगका लागि परस्परमा स्त्री पुरुषको सम्भोगका लागि के हुनेछ त भन्दा रुचि एव हेतु भन्यो। सम्भोगको हेतु चाहिँ के हुनेछ? न त धर्माचरण, धर्मको आचरणका लागि सन्तान प्राप्तिका निमित्त शास्त्रीय विधि अनुसारले यो तरिकाले पति पत्नीको सम्बन्ध जसरी निभाउनु पर्ने हो त्यो कुनै निभाउने छैन। रुचि उसलाई मन लाग्यो त भयो, रुचि भएन भने आफ्नै श्रीमानलाई बलात्कार गर्यो भने श्रीमतीले मुद्दा हाल्दैछन् नि त। त्यो के हो त भन्दा रुचि, त्यो त्यहाँ कुनै मर्यादा भएन, त्यो इज्जत भएन, कर्तव्य भएन त्यहाँ होइन, अथवा आफ्नो सम्बन्ध भएन, केही भएन, त्यो कुनै चिजको मतलब भएन। रुचि, मलाई रुचि छैन सकिएको, उसलाई रुचि छ सकिएको हो। त्यो रुचि नै पति पत्नीको सम्बन्धको एकमात्र कारण हुन्छ। रुचि छैन भने पति पत्नी नै होइन, कहाँ कहाँ हुन् कहाँ कहाँ नचिने जस्तो हुनेछ भनेको। अरू धर्माचार विप्रत्व सूत्रधारणमेव हेतु, विप्रत्व सूत्रमेव हि भनेको विप्रत्व भनेको म ब्राह्मण हो, ब्राह्मण हुनका लागि ब्रह्म मुहुर्तमा उठ्नु, सबैको हित चिन्तन गर्नु, शास्त्राध्ययन गर्नु, स्वाध्याय गर्नु, सन्ध्यावन्दन नित्य नैमित्तिक कर्महरू गर्नु, भिक्षावृत्तिहरूद्वारा जीवन चलाउनु, नोकरी चाकरी नगर्नु होइन, शील स्वभाव गुण ज्ञानले परिपूर्ण हुनु, ब्राह्मणका साधनाहरू जो हुन् ती केही पनि हुने छैनन्। थाहा छैन यो मैले पनि जनेऊ ब्राह्मण हो म, थाहा छ भन्दा जनेऊ देखाउने छन्, बस जनेऊ लगाइदिएको छ भने ब्राह्मण हो, बस जनेऊ धन्न त्यही पनि जनेऊ लगाउँदैछ, बस त्यही हो, त्यो लगाएको छ भने ब्राह्मण हो भन्ने बुझ्यो भयो। यति हुनेछ कलियुगमा, अरू केही नै। यसले जनेऊ लगाएको छ यो पक्कै ब्राह्मण होला भन्ने हो, जनेऊ छैन भने त्यो ब्राह्मण होइन। यति एउटा मात्रै कारण न। कहाँ गयो त्याग, कहाँ गयो तपस्या, कहाँ गयो स्वाध्याय, कहाँ गयो दया, कहाँ गयो नित्य नैमित्तिक कर्महरू, सन्ध्या वन्दन आदिहरू, ब्राह्मणोचित गुणहरू शास्त्रले कति बताएको छ त्यो हराउनेछ। विप्रत्व सूत्रमेव हि, ब्राह्मण हुनुमा चाहिँ एउटा जनेऊ कारण रहनेछ बाँकी कलियुगमा बस। शौच सत्य स्वाध्याय उपासना आदिहरू कर्महरू हुने छैनन् भनेको। लिङ्गमेवाश्रमाख्याता अन्योन्यापत्ति कारणम अवृत्त्या न्याय दौर्बल्यम पाण्डित्य चापलम वचः। आश्रम ख्यात भनेको आश्रम छन् होइन, आश्रमको ज्ञान, आश्रममा चाहिँ ज्ञान कारण हुने छैन। माने ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास आश्रमका आश्रमोचित कर्म र नियमहरू उसको अनुसारको मर्यादा नभइकन ख्याति, एउटा ख्याति ज्ञान मात्रै रहन्छ। लिङ्गमेव दण्डाजिनादिकमेव हेतु, उसले दण्ड धारण गरेको छ, अजिनहरू मृगचर्महरू धारण गरेको छ, अथवा रूप बनाएको छ, लुगा कस्तो बनाएको, वेश, ब्रह्मचारीहरू यसरी रहन्थे, गृहस्थीहरू यसरी रहन्थे, वानप्रस्थीहरूको यो यसरी रहन्थे, सन्यासी यसरी रहन्थे भन्ने कुराको चाहिँ रूप वेश जो थियो त्यसको भित्री तातो सबै निकालेर, भित्री गर्नुपर्ने कर्तव्य जति सबै फालेर रूप यस्तो बनाउँथे। उतिखेरका सन्यासी यस्तो भने सन्यासी लुगा लगाएर हिँड्यो त्यो सन्यासी भए, अरू केही चाहिएन हो, त्यस्तो हुनेछ भनेको हेतु। न त आचार विशेष, उनीहरूले गर्नुपर्ने आचार विशेषमा ध्यान पुग्ने छैन कसैको पनि। त्यो आचार, म यो आश्रमको आश्रमी हुँ र यो आश्रमको मर्यादा शास्त्रले यसरी नियमित बताएको छ, त्यो मैले पुरा गर्नुपर्छ भन्ने सोच कसैमा हुने छैन, कसैमा पनि हुँदैन कलियुगमा। अन्यायो न्यायपत्ति कारणम आश्रमात् आश्रमान्त प्राप्त हो च करणम। माने अन्योन्यापत्ति भनेको एक आपसमा अन्योन्य आपत्तिकारक नहुने गरी आश्रमात् आश्रमम गच्छेत भन्ने जो शास्त्रको हो, ब्रह्मचारी समय कति वर्षसम्म हो त्यति वर्षसम्म ब्रह्मचारी रहने, फेरि गृहस्थीमा जाने, फेरि वानप्रस्थी हुने, फेरि सन्यासी हुने, यो चार भागमा विभाजन गरेर जो नियम छ त्यो चाहिँ कसैले मान्ने छैन। त कारणम न लिङ्गमेव सम्बन्ध, त्यसको रूप मात्रै एउटा सम्बन्ध हुनेछ, रूपसँग सम्बन्ध हुनेछ। आवृत्य भनेको वित्तादि दान सामर्थ्यन भनेको सम्पत्ति धन इत्यादिहरू दान गर्ने सामर्थ्यमा पनि के हुनेछ भन्दा न्याय दौर्बल्य, न्यायपूर्वक को कसको अधिकारी हो, कति कसको के धन हो, यो धन कसले पाउनु पर्थ्यो भन्ने कुरामा चाहिँ न्याय गर्ने विषयमा चाहिँ सबैमा दुर्बलता रहनेछ, जसमा पनि न्याय दौर्बल्यता हुनेछ। न्याय दौर्बल्यमा पराजय, न्यायमा चाहिँ पराजय हुनेछ क्या, अन्याय जित्नेछ, न्यायमा पराजय हुनेछ भनेको। पाण्डित्य चापलम वच, पण्डित हुनका लागि चाहिँ लोकरञ्जनार्थम बहुभाषणमेव हेतु, दुनियाँलाई एकदम चटक्कसँगले बढिया मान्छेलाई मनोरञ्जन गर्न सक्ने गरी मिठा मिठा चुटकिलाहरू सुनाउन सक्छ भने त्यो पण्डित बढिया धेरै बोल्न सक्छ, मिठा मिठा बोल्न सक्छ, मान्छेलाई रुचिकर खालका त्यस्ता चुटकिलाहरू सुनाएर गीत गाएर नचाएर मान्छेलाई रमाउँछ, मनोरञ्जन गराउन सक्छ, त्यो पण्डित, ठुलो पण्डित। तब त जेरीहरू कथावाचक हुन थाले त भनेको हो। यस्तो प्रकारले किन भयो त भन्दाखेरि त्यो मान्छेको मनोरञ्जन गर्न सक्ने नै सबभन्दा ठुलो बड्का पण्डित।
बस त्यहाँबाट राम्रो कुरा गर्न थाल्ने पण्डित त गयो पाताल, त्यसलाई कसले पुग्छ र अहिलेको जमाना। हेतु न त शास्त्राभ्यास, शास्त्रको अभ्यास गरेर सारा शास्त्रमा के के भनेको छ शास्त्रको अभ्यास पढ्ने लेख्ने स्वाध्याय गरेर मर्यादाहरूलाई पूर्ण रूपमा हृदयङ्गम गर्न सक्ने मान्छे त गयो पछाडि, त्यसले सक्दैन। चातुर्यता नै पण्डित हुनेछ। अनाढ्यतैव साधुत्वे साधुत्वे दम्भ एव तु स्वीकार एव तद्बाहे स्नानमेव प्रसादनम। असाधुत्वे यो मान्छे निकृष्ट हो, कमजोर हो भन्ने कुरा केमा तौलिनेछन् त भन्दाखेरि ज्ञान होस् अरू होस् त्यो हेर्ने होइन। अनाढ्यता दरिद्र छ भने पैसा कमाउन सकेको छैन भने राम्रो भए त पैसा कमाइहाल्थ्यो नि, हो त्यो दृष्टि हुनेछ मान्छेहरूको होइन। जोसँग धेरै पैसा छ उही ठुलो महात्मा, उही ठुलो ठुलो ऊ हुने सबै चिजमा। अनाढ्यता नै उसको चाहिँ के हुनेछ त भन्दाखेरि सानो हुनुको कारण हुनेछ। ठुलो हुनुको कारण धन र सानो हुनुको कारण धन नहुनु हो, त्यस्तो प्रकारको हुनेछ भने अनाढ्यता भनेको त्यस्तो हो। दरिद्रता धन विद्याद्यभाव, धन र विद्याको अभाव हेतु छ भने त्यो चाहिँ सबभन्दा सानो हो। साधुत्व उत्कृष्टत्व, यो मान्छे उत्कृष्ट हो यो मान्छे निकृष्ट हो भन्ने मान्छेले के को माध्यमले तौलिनेछन् त कलियुगमा भने दम्भ। कति देखावा गर्न सक्छ, कति नाटक गर्न सक्छ होइन, कति ढ्वाङ रच्न सक्छ, हो त्यति नै त्यो मान्छे ठुलो। जति बढी ढ्वाङ गर्न सक्यो त्यति मान्छे ठुलो। ए दुनियाँलाई देखाउन आँखामा छारो हाल्न जस्ता जस्ता ढ्वाङ गर्न सक्यो त्यो ठुलो, जसले गर्न सकेन ढ्वाङ त्यो चाहिँ सानो फेरि। हेतु न त सुकृतित्वम, सुकृति भनेको उसले राम्रा गरेका कर्महरूलाई मूल्याङ्कन गरेर ठुलो र कर्म नगर्नेलाई सानो भन्ने छैनन् कि ढ्वाङ कति गर्न, देखावा कति गर्न सक्छ त्यति ठुलो। उद्वाहे विवाहे स्वीकार परस्पर स्वीकार एव हेतु, विवाहमा चाहिँ स्वीकार नै कारण हुनेछ। उसले उसलाई स्वीकारेको स्वीकारेन, उसले उसलाई स्वीकारेको स्वीकारेन, त्यो स्वीकार गर्नु नै विवाहको एकमात्रै कारण। किन कसरी विवाह भयो, कसरी सम्बन्ध भयो भने ऊ फलाना ठुलो कुलको मान्छे हो, उनीसँग उनको कुल मिल्छ, ऊ पढे लेखेको थियो, ऊ पनि पढे लेखेको थियो, उसमा यो गुण थियो, उसमा त्यो गुण थियो, त्यसै उसको बुवा आमा र उसको बुवा आमा मिले, यो परम्परा हो उनीहरूको, यो परम्परा अनुसारले बिहा भयो, त्यो सुनिने छैन। उसले उसलाई मन परायो, उसले उसलाई मन परायो, बिहा भयो, सकियो, त्यति हुनेछ विवाहे स्वीकार एव हेतु। पाणी ग्रहण मात्रम भनेको बस उसले उसलाई स्वीकार गरेर पाणी ग्रहण त्यसरी चल्नेछ। प्रसाधनम अलङ्कार स्नानमेव न तु वस्त्राभूषणादि। अब कहिलेकाहीँ जिन्दगीमा 7 दिनमा 15 दिनमा काहीँ एक दिन नुहाइधुवाइ गरेर चिटिक्क परे साबुन साबुन लगाएर भने बस ठुलो काम गरिहाल्यो त्यसले। अलङ्कार वस्त्र इत्यादि धारण गर्ने त्यति कर्महरू हुने छैन। प्रसाधन भनेको के हुनेछ त भन्दा अलङ्कार इत्यादिहरू जो छन् त्यसले सुन्दरता हुनेछ नि। आज त नुहायो उसले पनि गजब गर्यो, त्यो नुहाउनु भनेको त्यति ठुलो कुरा हुनेछ कलियुग। न त वस्त्राभूषण आदि, वस्त्र आभूषण आदिहरूद्वारा सुन्दरता नबनेर त्यसै हो। कहिलेकाहीँ नुहाइदियो धोइदियो भने खुसी बस भइहाल्यो, त्यही हो सुन्दर। दूरे बार्यायनम तीर्थम लावण्यम केशधारणम उदरम भरता स्वार्थम सत्य धार्ष्टमेव हि। दूरे स्थितम भनेको टाढाको कुनै चिज सुन्यो भने घुम्न जानका लागि रमाइलो गर्नका लागि, बारियायनम भनेको किरा परेकै जल पनि भएको तलाउ किन नहोस् त्यसलाई चाहिँ तीर्थम, ठुलो तीर्थ भनेर त्यहाँ दौडा दौड हुनेछ मान्छेहरूको, मारामार तमासा भाइरल बनाइदिनेछन् भनेको हो। त्यसलाई चाहिँ भाइरल बनाउनेछन्। पानी कुहिएको खोपिल्टै भए पनि त्यो त यस्तो उस्तो भनेर मान्छेहरूलाई रमाइलो मनोरञ्जन गर्ने ठाउँ भेटायो भने त्यो चाहिँ भाइरल हुनेछ। दूरे बारियाएनम भनेको थोरै पानी भएको थोरै त्यस्तो किसिमको छ, केही कोही तीर्थ पनि होइन केही होइन, तर मान्छेले त हुई हुई गरिदियो भनेदेखि त्यही तीर्थ भइहाल्यो, ठुलो तीर्थ दूरको। तर न त गङ्गादि, न कि गङ्गा आदिहरूलाई तीर्थ मान्नेछन्, गङ्गा आदिहरूमा जानेहरू त कन्जड भइहाल्नेछन्, तिनीहरू त पुरानो है उ जमानाका गङ्गादि। गुरुवादिर्वा अथवा गुरु आदिहरू पनि टाढाको गुरु छ भने ठुलो, नजिकको गुरु चाहिँ सानो, ऊ चाहिँ सानो भइहाल्यो, सँगै बसेको छ बसेको छ, उसलाई गुरु मान्ने नै छैनन् टाढा गुरु भए। लावण्य सौन्दर्य सुन्दर सुन्दर बन्नका निमित्त के छ त, अब सुन्दर बन्नलाई सुन चाँदी हिरा मोती गहना त पाउँदैनन्, अनि त्यस्तो नपाएपछि के गर्ने त, यिनै केश धारणम कपाल धारण गर्यो, यता काट्यो उता काट्यो, यता झुन्ड्यायो उता झुन्ड्यायो, के के गर्यो, त्यो नक्कल पार्यो, त्यही चाहिँ सुन्दरता। सुन पाए लुछिहाल्छन्, चाँदी पाए लुछिहाल्छन्, गएको कडाइ बनाएर तलाउमा कहाँ हाल्छन् के गर्छन्। अनि त्यसो गरेर निमित्त केश धारण सुन्दर बन्नका लागि कपालको छाँट गरेर कपाललाई काट्नु नियमले काट्नुपर्छ हुन्छ नि, अहिले पनि कसैले छेउर गरेर भन्यो भने मरिहाल्छ, चिटिक्क काटेर त्यो सुन्दर बन्न त्यहीलाई सुन्दरता मान्छन्, हो त्यस्तो मान्ने छन् कलियुगमा। अनि त्यसै केश धारणम विधि प्रकारेण धम्मिल धारणम न तु शस्त्राश्रम वर्ण ब्रह्मचर्यादि निमित्तम भनेको यो शास्त्रको निमित्त शास्त्रको नियम अनुसारले कपाल काट्नुपर्ने त्यो गर्ने छैन, अथवा त्यो के का लागि त भन्दा अलङ्कारको निमित्त मात्रै हो। अलङ्कारात ए भावत्वेन धारणमेव, केवल अलङ्कारका लागि सुन्दर बनाउनका लागि त्यसलाई डिजाइन निकाल्न, अहिले त कसैलाई छेपारो बनाएको छन्, कसैले के बनाएको छन्, हो त्यसमा मजा क्या। अब सुन लाएर पहिलेका मान्छेहरू सुनले लादिएर मजा मान्थे, हिरा मोतीले मजा मान्छे अब त्यस्तो त्यस्तो बनाएर कसैले पछाडिपट्टि अनुहार बनाएर ट्याक्क मान्छे पछाडि त्यस्तो त्यस्तो देखिन्छ नि त्यो अचेलका कटिङहरू हो, त्यसैमा सुन्दरता गरेर मजा लिनु छ यिनीहरूलाई कलियुगमा। कति राम्रो जानेको क्या उतिखेर कसरी देखिया होला यसो गर्छन्। उदरम भरता भनेको पूर्णता स्वार्थम, केही गरी जसो जसो गरेर पनि पेट चाहिँ भर्न सक्छ भने त्यो चाहिँ बाटो कलियुगमा। ओहो कति राम्रो गरेर पेट भर्न सक्यो क्या त्यसले, चाहे लुचिया गरेर होस्, ठगेर होस्, छलेर होस्, ढिट भएर होस्, होइन कपटी भएर होस्, जे गरेर अर्कालाई जसरी गरेर पनि पेट चाहिँ भर्छ भने बाटो। त्यो मान्छे बहुत चलाक हो है, कति राम्रोसँग पालेको छ परिवार हो। उदरम भरता स्वार्थम, स्वार्थ भनेको पुरुषार्थ, ठुलो पुरुषार्थ मानेको छैन। के भएर हामीले उसलाई ढट्यौँ, उसलाई छल्यौँ, उसलाई धोका दियौँ, उसलाई गल्ती गऱ्यौँ, उसलाई बेमानी गऱ्यौँ, सबै गरेर पेट अनि भन्ने के छ त भन्दा हाम्रो के बिग्रिरहेको छ? ठुलो पुरुषार्थ गरेर पालिएका छौँ क्यारे हामी, खाएकै छौँ क्यारे हामी, बसेकै छौँ क्यारे हामी, बाँचेकै छौँ क्यारे हामी, हो त्यसो भन्ने छ। ल हेर्नुहोस्, खालि त्यो पेट भर्नका लागि मात्रै जीवन हो भन्ने बुझ्नेछन्। अरू बाँकी मैले कति गल्ती गर्दैछु, कति नियम विपरीत भएमा स्वार्थ न त धर्मादि, धर्म अर्थ काम मोक्ष जस्ता पुरुषार्थ कमाउनका लागि मेरो जन्म हो भन्ने कुरा त कहाँ गयो कहाँ गयो। त्यो कलियुगमा कोही सोच्ने छैन। पेट पाल्न सकेको छु मैले, कसैसँग मागेको छैन, लुटेर पिटेर भने आफ्नो चातुर्यताले पेट भरेको छु, बस हो त्यति हो। त्यति गऱ्यो भने ठुलो भयो। सत्यत्व भनेको सत्यवादित्व धार्ष्ट्यम धृष्टतैव हेतु न त यथार्थ भाषण। सत्य भनेको के हुनेछ त कलियुगमा भन्दाखेरि धृष्टता, ठ्याक्कै बनाएर ठिक्क पार्न जानेको छ। दुनियाँ झुटै झुटो बोलेर पनि यदि ठिक्क पारेर कसैको विश्वास जित्न सकेको छ भने जो सत्य भइहाल्छ। यसलाई त्यो नभएको कुरा भनेर पनि उसको मन जितेर उसलाई ठिक्क पार्न सकेर वा त्यहाँबाट उम्केर हेर्नु सत्य भइहाल्यो, त्यही सत्य हो। तर यथार्थ भाषण होइन। यथार्थ भन्ने बित्तिकै त ऊ ठिक्क पर्दैन, ऊ त लडिहाल्छ नि। त्यसो भएको हुनाले यस्तो हुनेछ। दाक्ष्यम कुटुम्बाभरणम यसोर्थे धर्मसेवनम। कुटुम्बाभरणम भनेको परिवार पोषणमेव दाक्ष्यम चातुर्यम। यो मान्छे धेरै चतुरो हो, यो मान्छे धेरै बाठो हो भनेर कसलाई भन्ने त भन्दाखेरि कुटुम्बाभरणम, परिवार राम्रोसँग पाल्दैछ भने, परिवार पालेकै छ भने त्यो मान्छे चाहिँ चतुर मान्छे, परिवार पाल्न सकेको मान्छे चतुर, नभए त परिवारै पाल्न सक्दैन। न त धर्मादि पुरुषार्थ सम्पादन, धर्म अर्थ काम मोक्ष आदि जो पुरुषार्थ साधन गर्नुपर्ने हो, ती साधना गर्न सक्नेलाई चतुर भन्नुपर्ने हो, त्यो साधनातिर ध्यान हुने छैन। यसोर्थे एव धर्म सेवनम न त परलोकार्थे। धर्म कर्म गर्ने देखिन्छन् दुनियाँभरिका, पुरा बिहानैदेखि ऊ लिएर टोकरी लिएर फुल लिएर मुजाले सजिएर हिँडेका हुन्छन्, तिज मनाउन हिँडेका कसरी हिँडेका छन् देख्नुभयो, बिहा गर्ने कसरी हिँडेका छन्, सबै धर्म कर्म गर्ने मठ मन्दिरतिर दौडिनेहरू कसरी दौडेका छन्। यसोर्थे दान पुण्यादिहरू पनि दिनेहरू त्यसै मेरो नाउँ छ कि छैन त्यहाँ, मेरो यो भयो कि भएन, मलाई त्यहाँ मान भयो कि भएन, त्यसो यसका निमित्त, नामका निमित्त, आफू अगाडि देखिनका निमित्त मात्रै धर्म गर्ने छन्, न त परलोक साधनार्थे, परलोकको निमित्त धर्म गर्ने छैनन् कोही पनि, होइन। त्यस्ता प्रकार सत्य रूपमा, यथार्थ रूपमा, अरे भाइ कसैले देखोस् नदेखोस् मैले धर्म गरेर मेरो त आफ्नो जीवनको सुधार्न छ नि त, कसैको नाम साम केही चाहिएको छैन भन्ने छैन, नाम छ भने गर्ने, आफू अगाडि आउँछ भने गर्ने, नभए नगर्ने, धर्म त्यस्तो हुनेछ। एवं प्रजाभिर्दुष्टाभि आकीर्णे क्षितिमण्डले ब्रह्मविद क्षेत्र शूद्राणाम यो बलि भविता नभ। एवं यस्ता प्रकारले प्रजाभि दुष्टाभि भिराकीर्णे, सम्पूर्ण प्रजाहरू जब कलियुगका जन्मेका सबै प्राणीहरू यस्तै दुष्ट मात्रै भएपछि भन्यो, सबैमा यो दुष्टता भरिएपछि भन्यो, त्यसपछि के भन्छ क्षितिमण्डले पुरै पृथ्वीमण्डलका जति पनि कलियुगमा जन्मेका यी सबै प्राणीहरू सबै यस्तै दुष्टता र यस्तै विकृतिले मात्रै भरिएका हुने भएपछि के हुनेछ त भन्दाखेरि यहाँ को राजा, को प्रजा, को ठुलो, को सानो, को गुरु, को चेला के हुने छैन। के हुनेछ? ब्राह्मण द्वित भनेको वैश्य, क्षत्रिय र शूद्रहरूमा चारै जातिमा यो बलि जो बलियो छ भविता नृप त्यही राजा। त्यसै जिसके हातमा लाठी उसके हातमा भैँस भने जस्तो त्यो हुनेछ। को बलियो? यहाँ क्षत्रियले राजा हुनुपर्छ, ब्राह्मणले समाजमा ज्ञान दिनुपर्छ भन्ने कुरा चल्ने छैन। त्यो कलियुगमा वर्ण व्यवस्था नचलेर को बलियो छ, कसले ठिङ्गा बजाउन सक्यो, कसले चाहिँ ज्यादा मारकाट गर्न सक्यो, हुलदङ्गा मचाउन सक्यो, त्यो राजा। यो अहिले देख्नु दुई दिनको हुलदङ्गाले ल तिनीहरू हुने राजा, हिजोका राजाहरू चुपचाप बोल्नै सकेन। नभए हामी राजा हौँ तिमीहरूको दण्ड दिन सक्ने सामर्थ्य रह्यो त? रहेन नि। किन रहेन त भन्दाखेरि जसले लाठी बजाउन सक्यो उही राजा, ड्याङडुङ गर्न सक्यो भने त्यही राजा। त्यस्तो हो। प्रजाहि लुब्धै राजन्य निर्घृणै दस्यु धर्मभिः आच्छिन्नदार द्रविणः यास्यन्ति गिरिकाननम। त्यसो भएपछि अब यस्तो अराजकता भएपछि के हुनेछ? लुब्धै भनेको अर्थ कामासक्तै भनेको पैसा कमाउने मात्र आसक्ति भएका, अर्थ र अर्थमा आसक्त र काममा आसक्त, अर्काका छोरी पत्नीहरूलाई आँखा लगाउने र अर्काका धनमा आँखा लगाएर आफू घर भर्ने मात्रै आसक्ति भएका भनेको अर्थमा र काममा आसक्ति भएका।
अतएव निर्घृणय भनेको त्यसकारण यी दुईटा मात्रै उद्देश्य भएका व्यक्तिहरू त्यो दुईटा चिज पाउनका निमित्त निर्घृण भनेको अत्यन्त निर्दयी क्रूर, त्यो पाउनका लागि पनि जे पनि गर्न सक्छन् भने त्यस्ता क्रूर हुनेवाला। क्रूरता केले ल्याएको भन्दा अर्थ र काममा मात्र यस प्रकारले आसक्त भएका हुनाले त्यो आसक्तिले त्यो पाउनका निमित्त निर्घृण भयो भने निर्दयी भए। र त्यस्ता निर्दयीहरू के हो त दस्यु धर्माभि भनेको तस्कर वृत्ति भी, उनीहरू तस्करले पालना गर्ने वृत्ति धर्म जो हो त्यो पालना गरेर पनि राजन्य भनेको राजाभि, यस्ता प्रकारका यी शासकहरूले राजाहरूले आच्छिनत दार द्रविण, आच्छिनत भनेको खोस्नेछन् लुट्नेछन्, के का त दार अर्काका श्रीमती छोरी र द्रविण भनेको धनहरू पनि, त्यसरी आच्छिनत भनेको लुट्नेछन्, बलात्कार इत्यादिहरू हिंसा हत्या गर्नेछन्। र आच्छिन्ना भनेको अपहृता दारा द्रविणानी यासम ता अपहृत कलत्र वित्तादि हरण गरिएका छन् छोरी पत्नी पुत्र धन सम्पत्ति जसका, त्यस्ता साधारण प्रजा भनेका जनताहरू जो छन् तिनीहरू के गर्नेछन् त गिरिकानन शैलारण्य यास्यन्ति, लुकी लुकीकन कहाँ कहाँ हुन्छ भाइ टाउको जोगाएर बाँच हेर यहाँ कुन दिन कसका नजर पर्ने हुन् भनेर आफ्ना छोरी बचाउन, आफ्ना पत्नी बचाउन, आफ्ना धन बचाउनका निमित्त त्यो गाउँ नगर इत्यादि छोडेर एकान्त कहाँ हुन्छ त्यता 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 लुकेर गिरी कानुन खोलाका किनारतिर त्यता त्यता आफूलाई लुकाएर लुकाएर बाँच्नेछन् भने त्यो दशा हुन्छ। आफ्ना छोरी श्रीमती र धन बचाउनका लागि गाउँ नगर छोडेर जङ्गलतिर वनका किनारतिर त्यसरी बस्नेछन्। त्यो हालत हुनेछ, भागाभाग हुनेछ। सहरमा बस्ने बित्तिकै त खाइहाल्छन्, चोरिहाल्छन्, लगिहाल्छन्, अनि के गर्नु, किनार किनार लाग्नु पर्यो, कता कता हुन्छ लुकी लुकी आफ्नो बच्चा परिवार पालेर बाँच्नुपर्नेछ। शाकमूला भिषक् क्षौद्र फलपुष्पास्ति भोजनाः अनावृष्टय विनक्ष्यन्ति दुर्भिक्षाकर पीडिता। यो दशामा जब प्रजाहरू पुग्नेछन् यिनीहरूद्वारा पीडित भएर त्यसपछि के हुनेछ ता क्षौद्रम भनेको मधु, जङ्गलमा माहुरीहरूले बनाइदिएको मह सह इत्यादिहरू खोजेर खाने पहिलेको जस्तै हालत जङ्गली मधु यस्ती बीजम, यस्ता प्रकारका कुनै चिजका बीजहरू मधु यस्ती बीजहरू तत्रापि अनावृष्टय भनेको त्यस्तो पाइनेछ र त्यो चिज खाएर त जीवन गर्नु चलाउनु परेको छ। त्यो पनि वर्षा भइदियो, जङ्गलमा फुल फलहरू प्रशस्त भयो भने मह सह इत्यादि कन्दमूल आदिहरू पनि खान पाइन्छ, नभए त्यो पनि नभए अनि वर्षा पनि हुने छैन, अनावृष्टि हुनेछ, कति दिनसम्म वर्षा नहुने, कहिले आयो भने बगाएर लान्छ। अन्वेषण यो दुर्भिक्ष, त्यस कारणले के हुनेछ त प्रजाहरूलाई दुर्भिक्ष, अन्नका लागि पनि उनीहरूलाई आपत पर्नेछ, पेट भर्नै मुस्किल पर्नेछ। र त्यहीमाथि चाहिँ कर भनेको स्वामी ग्राह्यो भागस्थ, त्यो राजा भनाउँदोहरू जो शासक भएर बसेको छ त्यसले चाहिँ कहीँ बसेका हुन्, रोडमा बसेर दुई कोसल मुखै पोलेर खानेहरूसँग पनि के गर्नेछ त कर उठाउनेछ र त्यो यति तिर्नुपर्ने हो भनेर त्यो तनाव बढी हुनेछ। त्यो कमाएको भन्दा परिवार पाल्ने तनाव त छँदैछ छँदैछ, अझ त्यसलाई कहाँबाट तिरौँ भनेर त्यो आफ्नो गरेको पेसाबाट उसलाई तिर्न पनि पुग्ने छैन। त्यस्तो भएको स्वामी ग्राह्यो भागस्थ ताभ्याम पीडिता हो, त्यस्तो पीडाले चाहिँ बढी पीडित हुनेछन्। व्यथिता प्रजा विनश्यन्ति, यस्तो व्यथा र यस्तो पीडाले युक्त भएका प्रजाहरू सब नष्ट हुनेछन्, केही उपाय भएन, सब मर्नेछन् एउटा वर्षमा भने। शीतवाता तप प्रावृत हिमैरन्यतः प्रजाः क्षित्रिभ्यां व्याधिभिश्चैव सन्तप्यन्ते च चिन्तया। प्रजा कसरी नष्ट हुनेछन् दुनियाँ सर्वसाधारण भन्दाखेरि शीत, कहिले चिसोले कठा मिलेर मर्नेछन्, कहिले वात भनेको वायु इत्यादिहरू यस्ता प्रकारले, आतपह भनेको कहिलेकाहीँ गर्मीले, कहिले चिसोमा कठा मिलेर मर्नेछन्, कहिले पानी गर्मीमा मर्नेछन्। त्यसै प्रकारले प्रावृत भनेको कहिले यस्तो वर्षा भयङ्कर भएर बाढी चिया पहिरोले यसरी मर्नेछन्, हिमै कहिलेकाहीँ हिउँद्वारा यसो हिम पहिरो इत्यादिहरू भएर अन्योन्यता कोही कहिलेकाहीँ आफै आफैमा लडेर उसलाई पनि भोक लागेको छ, उसलाई पनि भोक लागेको छ, चिज सानो छ, त्यो चिजका लागि दुईटै लडेका छन् बिचरा, लडी लडिकन आपसमा छन्, त्यसरी पनि मर्नेछन्। मर्ने कारण जनता नष्ट हुने कारण यिनीहरू। तथा प्रजा त्यसपछि क्षित्रिभ्याम कोही भोकले मर्नेछन्, कोही प्यासले मर्नेछन्, पानी नपिउनु पाएर, कति ठाउँमा पानीको त्यस्तो हाहाकार। व्याधिभिस्त अनेक प्रकारका व्याधि शारीरिक रोगहरू धेरै हुनेछन्, इलाज केही पनि छैन, कसले गर्दैन रोगले मर्नेछन्। व्याधिभिस्त सन्तप्यन्ते त चिन्तया, यसरी यी चिजहरूको आवश्यकता पूर्ति गर्न नसकेको टेन्सनले, तनावले, चिन्ताले कति मर्नेछन्। कलियुगमा यसरी मर्नुपर्नेछ भने यी मर्ने कारण यी बन्नेछन्। र यिनीहरूको आयु पनि कति त्रिंशत् विंशति वर्षाणि परमायु कलौ यो यिनीहरूको आयु पनि धेरै लामो हुने छैन। अब त्यस्ता वितण्डा परेका बिचरा चारैतिरबाट दुःख खाएका कति दिन पो बाँच्छन् र आयु केले हुने हो र? त्यसो भएको हुनाले उनीहरूको 30 या 20 वर्षसम्म परमायु, 20-30 वर्षसम्मको, अनि त्यो 100 वर्षको आयु भनेको 20-30 वर्षमा यसरी थुन्किनेछ। परमायु भनेको परम हाम्रो 100 वर्ष हो परमायु, तर 100 वर्ष पुग्दैन नि, 30 वर्ष परमायु हो कलियुगमा, 30 या 20 वर्ष, तर त्यसमा त्यति दिन पुग्दैन, कोही 12मा मरिहाल्छ, कोही 8मा मरिहाल्छन्, कोही 7मा मरिहाल्छन्, त्यो हालत आउनेछ अहिले कलियुगमा। पछि त्यस्तो आउँदैछ, बन्दैछ। अहिले 60मा पुगिसक्यो, धेरै सक्यो नि त आयु त।
औसत आयु 40 त घटिसक्यो भनेपछि 10-12 मा मर्नु कुन ठुलो कुरा भयो त? अब आउँछ त 5000मा यस्तो भइसक्यो, 4,32,000 वर्षमा अनि यो देखिँदैन भन्ने कुरा छ र यो त सङ्केत त भइसक्यो। क्षीयमाणेषु देहेषु देहिनाम कलिदोषतः वर्णाश्रमवताम धर्मे नष्टे वेदपथे नृणाम। त्यसपछि के हुनेछ? देहानाम भनेको प्राणीनाम, यस्ता प्रकारका प्राणीहरूको कलिदोषतः भनेको कलिका दोषले गर्दा देहेषु भनेको शरीरहरू सबै आफ्नो क्षीयमाणेषु निर्बल कमजोर भइसकेपछि वर्णाश्रमवताम नृणाम भनेको जसले वर्णाश्रमको मर्यादा त राख्नुपर्छ है भन्ने अलिअलि पनि थोरै सिंससम्म पनि जसले बचाएका छन् तिनीहरू वेदपथे भनेको वेद मार्गहरू पनि वेदोक्त धर्म पनि सबै नष्ट भइसकेको अवस्थामा के हुनेछ त भन्दा यसरी नष्ट हुने, यसले पनि नष्ट हुनेछ। पाखण्ड प्रचुरे धर्मे दस्यु प्रायसु राजसु चौर्य नृत वृथा हिंसा नाना वृत्तिषु वै नृषु। पाखण्ड प्रचुरे धर्मे भनेको पाखण्ड दम्भ देखावा मात्रैमा धर्म राखेर वैदिक मार्ग अनुसारको धर्मलाई अनुसरण नगरिकन आफ्नो मनमानी रूपमा त्यहाँ उम्रे जस्ता अनेक पाखण्डी धर्महरू चल्नेछन् कलियुगमा, चल्न थालिसक्यो, धेरै धेरै चल्न थालिसक्यो। राजासु दस्यु प्रायसु राजा डकैत जस्ता धर्मात्माहरू भनेका पाखण्डीहरू मात्रै, जुनमै देखावा मात्रै गर्ने वेदशास्त्र अनुसारको मर्यादामा नरहिकन जति ढोङ गर्न सक्यो त्यति दुनियाँलाई धोका दिएर खान पाइन्छ भन्ने खालका धर्मात्माहरू र जति उपद्रव गर्न सक्यो चोरी लुटपिट गरेर दुनियाँलाई तर्साउन सक्यो त्यति नै राज गर्न पाइन्छ भन्ने राजाहरू। अनि बाँच्ने उपाय के छ त कलियुगमा? कठोर विडम्बना छ। तस्कर तुल्येषु प्रायो बहुल्य तयो क्रोश, अनि धेरैमा कोष भनेको इति कोष, यो चाहिँ क्रोध। नृषु जनेषु यस्ता जनहरूमा के के देखिने छ त राम्रो कुरा भनेको भने चौर्य, सबै चोर हुनेछन्। देख्नुभयो सबै चोर। अस्ति अब त्यो थोरै हल्ला के भयो, गाउँ गाउँका सबै आएर दुई दुई चार चार बोरी उठाएर लग्यो। चोरी त सबै मौका मात्रै हेरेको, उसका डरले के के गरेर नचोर्या मात्रै हो, जम्मै चोर हुने यहाँ मौकाको प्रतीक्षामा मात्रै हुन्, मर्छु कि भनेर डरले मात्रै नचोर्या, सबै चोर छन् नि यहाँ, सबै चोर छ। चौर्य चोरी गर्ने छन्। अनृतम जम्मै झुटो बोल्छन् सबै, कोही पनि सत्य बोल्ने छैन। चोरी यहाँ सबैमा छ, झुटो सबैमा छ कलियुगमा। चौर्यम अनृतम वृथा हिंसा भनेको बेकारमा बेमतलबमा मार्नु, कसैलाई त्यतिकै हिंसा गर्नु, बेमतलबमा कसैलाई दुःख दिनु, यो हिंसा, मन वचन कर्मले हिंसा पनि बेकारको। आखिर नखाइ नहुने त केही छैन नि, तर मारेर खाइहाल्ने। अर्कालाई दुःख नदिई नहुने त केही छैन, दुःख नदिएर पनि बाँच्न सकिन्छ, अर्कालाई दुःख नदिए त्यो पनि दिनै पर्ने, त्यो स्वभावले दिनुपर्ने हो एकदम। हिंसा द्या नाना वृत्तयो, यस्ता प्रकारका नाना किसिमका वृत्तिहरूलाई लिएर येषां तेषु तादृशेषु सत्सु सबै प्रजाहरू यस्ता भएपछि अनि कलियुगको हाल के हुन्छ भनेको। शूद्र प्रायेषु वर्णेषु छाग प्रायेषु धेनुषु गृह प्रायेषु आश्रमेषु यौन प्रायेषु बन्धुषु भने। अरू दोष के हुन्छ कलिका भन्दाखेरि वर्णेषु शूद्र प्रायेषु, वर्णमा प्राय गरेर शूद्र मात्रै देखिनेछन्। अब ब्राह्मण क्षेत्री वैश्य नाम गरेका जातिहरू सबै नष्ट हुनेछन्। किनभने नि अस्ति मैले भन्न थालिसकेँ त, एउटा ब्राह्मण क्षेत्रीयहरू यिनीहरू वर्णका कुनै व्यक्तिलाई नल्याऊ भन्न थालिसकेँ नि, आवाज आउन थाल्यो भने यो सङ्केत हो। सबै शूद्र मात्रै कलियुगमा शूद्र मात्रै एक जाति रहनेछ भने, जसरी सत्ययुगमा ब्राह्मण मात्रै एक जाति थियो नि, कलियुगमा शूद्रको यो शूद्रको हो नि युग, शूद्र युग भएको हुनाले एकै जाति रहनेछ, शूद्र मात्रै, अरू ब्राह्मण क्षेत्री वैश्यले चाहिँ आफ्नो गति छोड्यो हुनेछ, ती रहँदै रहँदैन। वर्णेषु छाग प्रायः धेनुसु, गाई कत्रा हुनेछन् त भन्दाखेरि बाख्रा जत्रा, धेरै ठुलो गाई हुन्छन् बाख्रा जत्रा, साना साना गाई, त्यस्ता प्रकारका गाईहरू मात्रै हुन्, गाईका ठुल्ठुला जातिहरू देखिने छैन, गाईका जात नष्ट हुनेछ। अनि गृह प्रायः आश्रमेषु, आश्रम भनेका के हुन् त भन्दाखेरि गुरुकुल फलाना आश्रम, सान्दीपनि ऋषिको आश्रम, वशिष्ठ गुरुको आश्रम, विश्वामित्रको आश्रम होइन, अथवा यस्ता यस्ता आश्रम, भारद्वाज आश्रम भनिन्थ्यो नि पहिला। अब त्यस्ता आश्रमहरू देखिने छैनन्। अब के भनेछन् त घरैलाई यो तपाईँको घर हो, यो आश्रम, अहिले मेरो मन्दिर भन्छ, मेरो गृह मन्दिर भन्छ, त्यसलाई मन्दिर भन्न थाले, आश्रम त्यही हो भन्न थाले, मेरो आश्रम हो त्यो भन्न थाले। हो त्यस्तो घर नै आश्रम, घरभन्दा बाहेक कुनै पनि आश्रम नै घर जस्ता, माने आश्रममा चाहिँ गृहस्थी हुन्छ, छोराछोरी हुन्छ, सबै अब छ नि त। त्यागी तपस्वीहरू कहाँ छन् त अहिले? जम्मै महात्माहरू महन्तहरू पनि सबै मन्दिर गएको छन्, बिहाबरी गरेर परिवार पालेर तिनै परिवारका लागि बसेका छन्। तब त एकजना कोही गयो भने खान पाइँदैन, बस्न पाइँदैन, लोभ हुन्छ। कोही दिने मान्छे छ भने उसलाई एक दिन दियो धेरै भने 4 दिनका लागि खानु उसलाई दियो भने एक दिन उसलाई गाँस दिएर बोलेर पठाउँछ। त्यस्ता किसिमका आश्रम भने आश्रमहरू घर जस्ता हुन्छन् भन्ने सम्झे पनि भयो, अथवा घरैलाई आश्रम सम्झिन्छन् भने पनि हुन्छ। त्यस्तो प्रकारका त्याग तपस्या सबैको भलो गर्न, परोपकार सामाजिक सेवाका लागि आश्रमलाई आश्रम जस्तो बनाएर बस्ने मान्छे भेटिँदैन भनेको आश्रम। यौन प्रायः बन्धुसु, मित्रता केमा हुनेछ थाहा छ? मित्रता प्यारो भन्ने को हुनेछ त भन्दा यौन सम्बन्ध जोसँग छ त्यो मात्रै प्यारो, त्यहाँभन्दा बाहेक अरू कोही प्यारो हुँदैन।
सबैभन्दा प्यारो भनेको त्यो हो जोसँग यौन सम्बन्ध छ, त्यो मात्रै प्यारो। बन्धु प्रायसु यौन प्रायसु बन्धुसु, मेरो आफ्नो भन्ने कसलाई भनेपछि बन्धु। तब त देख्यौ श्रीमती बोकेर हिँड्यो, आमालाई त्यहीँ छोडिदियो, ऊ चाहिँ त्यति प्यारी भई, ऊ चाहिँ त्यत्रो भयो, तर आमालाई छोडिदियो नि। हो त्यस्तो प्रकारको हुन्छ। आमा यदि प्यारी हुन्थ्यो नि, आमाले जन्म दिने आमाभन्दा त आमा श्रीमती त अलिक बलियो थियो, तगडा थियो, हिँड्थ्यो नि, आफै पनि बाँच्न सक्थ्यो, उसलाई कोही के गर्ने पनि थिएन, त्यो भन्न सकेन। श्रीमतीलाई चाहिँ जोगायो तर आमालाई छोडिदियो। यो सङ्केत हो। हो यौन प्रायसु भनेको जहाँ यौन सम्बन्ध छ त्यो नै उसको बन्धु हो, आफ्नो हो, त्यो प्यारो हो। त्यहाँभन्दा बाहेक अरू कोही प्यारो हुन सक्दैन, कसैले प्यारो बन्न नचाहेको छ कलियुगमा भन्दा। अणुप्राय औषधिषु समीप्रायसु स्थानसु विद्युत प्रायसु मेघेषु शून्य प्रायसु सद्मसु। अणुप्राय औषधिषु औषधिहरूमा अणु एकदम सानो सानो चिजहरू पनि औषधिका रूपमा हुनेछन्, त्यसमा सबै औषधिहरू र समीप्रायसु स्थानसु भनेको रुख बिरुवाहरू शमी जस्ता हुनेछन् भनेको शमी त सानो हो, यहाँको शमीलाई तपाईँ नेपालमा भएको शमीलाई चाहिँ शमी भन्दैन। शमी प्रायसु भनेको एकदम शमी जस्ता भनेका साना साना पोथ्रा रुखहरू हुनेछन् भनेको वृक्ष त्यस्तो हुनेछ भने प्रायसु अल्प मात्रामा थोरै मात्रामा अणु जत्रो मात्रै औषधि पनि खान सक्ने छैन, त्यो औषधि मिल्ने छैन र शमी जस्ता रुखहरू हुनेछन्। विद्युत प्रायसु मेघेसु आकाशमा बादल आयो, गड्याङ गुड्याङ ज्यादा चट्याङ बढी पर्ने, पानी कम पर्ने, त्यस्तो प्रकारको चाहिँ पानी त्यस्तो हुनेछ। शून्य प्रायसु सद्मसु घर सबैका खाली रहनेछन्। यत्र यत्र 9 तले 10 तले घर बनाएका छन्, अनि को छ त घरमा भन्दा एउटी बुढी बजिए बसेकी हुन्छन् होइन। अरू कहाँ छन् त भन्दा कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही कहाँ कहाँ छन्, कहाँ कहाँ गए, कोही बस्दैनन् घरमा त। हो सद्म प्राय पुरै शून्य प्रायसु सद्मसु घर सबका खाली हुनेछन्। कलियुगमा अहिलेदेखि हुन थाल्छ, कसैको घरमा कोही मान्छे देखेर घर चाहिँ ठुल्ठुला बनाएर राख्नेछन्, तर घर जम्मैका खाली, केटाकेटी कसैका कोही पनि घरमा कसैका साथमा बस्ने छैनन्। इत्थम कलौ गतप्राये जने तु खरधर्मिणी ममै धर्मैत्राणाय सत्वेन भगवान अवतरिष्यति। इत्थम यस्ता प्रकारले चारैतिरबाट हेरि नसक्नु, कहीँबाट पनि कलौ गतप्राय जने कलियुगका प्राणीहरू यस्ता दोषै दोषका भित्र प्रविष्ट भइसकेपछि अथवा न त खरधर्मिणी गधाको जस्तो धर्म भनेको, खरधर्म भनेको जाने त गधाको धर्म कस्तो हुन्छ? गधाको धर्म देखाएको छ? कोही पनि साथी आयो, त्यो आफ्नो प्यारो कोही पनि आयो भने पहिला चार लात्ता उता पछाडि फर्केर लगाएर मात्रै अनि हुँ हुँ गर्छ, हुचु हुचु गर्छ। हो त्यस्तो क्या। कोही पनि कसैसँग देख्ने बित्तिकै भेट्ने बित्तिकै कुकुरले देख्यो भने के गर्छ? वाह गर्छ पहिला, भले आफ्नै कुकुर भयो भने आफ्नै साथी भने पछि चिनेर यहाँ गर्ला, नभएदेखि चाहिँ पहिला गुवा गरिहाल्छ, बिरालो ठुवा गरिहाल्छ, गधाले पहिला लात हानिहाल्छ। गधा गधा मिलेको देखाएको छ? हरिजन से हरिजन मिले चले ज्ञान की बात, गधा से गधा मिले चले दुसर्फा लात भन्छन्। साथी भेटियो भने पहिला ऊ यता फर्क्यो, ऊ यता फर्क्यो, पहिला चार लात उसले होइन, चार लात उसले होइन, भगाभग गरिसकेपछि अनि मात्रै मिल्छन्। हो त्यस्ता भेट्ने बित्तिकै साथीहरू पनि भगाभग सुरु भइहाल्ने छ पहिला, अनि जसले जित्यो उसले अधीनमा राखेर मात्रै मिल्ने हो। खर धर्म धर्मै त्राणाय यस्ता यस्ता किसिमका भएपछि धर्मको रक्षा गर्नका निम्ति धर्मै त्राणाय सत्वैन, सत्वको विकास, तमोगुणलाई यसरी हटाएर सत्वको विकास गरेर धर्मको स्थापना गर्नका निमित्त भगवान अवतरिष्यति, भगवान अवतार लिनुहुनेछ कलियुगमा पनि। चराचर गुरोर् विष्णु ईश्वरस्याखिलात्मनः धर्मत्राणाय साधूनां जन्म कर्म पनुत्तये। चराचर गुरु विष्णु, जो को अवतार लिनुहुन्छ भगवान, कुन भगवान भन्दा चराचर गुरु विष्णु भन्यो। चराचरको गुरु विष्णु हो, हो त्यो विश्व ईश्वर पनि हो, अखिलस्य आत्मा सबै जगतको आत्मा अन्तरात्मा पनि हो जो हो उही चाहिँ धर्मत्राणाय साधूनाम, साधुहरूको रक्षा गर्न, त्राणाय साधूनाम धर्म रक्षा, धर्मको रक्षा र साधुको परित्राण गर्नका निम्ति जन्म कर्म पनुत्तये, जन्म कर्म अनुसारको फल दिनका लागि भगवान अवतार लिनुहुनेछ। कहाँ? सम्बलग्राम मुख्यस्य ब्राह्मणस्य महात्मन भवने विष्णु यशः कल्की प्रादुर्भविष्यति। सम्बलग्राम मुख्यस्य, सम्बलग्राम मुख्यस्य भनेको प्रधानस्य महात्मन, सम्बल नाम गरेको कुनै गाउँमा कुनै महात्मा विष्णु यश नाम गरेका ब्राह्मण, त्यो नामका ब्राह्मण त्यति बेला पनि धर्मात्मा रहनेछन् र उनका घरमा भवने सदने उनका घरमा कल्की नामा, कल्की नाम लिएर भगवान प्रादुर्भविष्यति, कल्की नामले भगवान अवतार हुनुहुनेछ, प्रकट लिनुहुनेछ। अश्वमासु गमारुह्य देवदत्तम जगतपति असिना साधु साधु दमन अष्टैश्वर्य गुणान्वितः। कस्तो हुनेछ त, कसरी आउनुहुनेछ त? अश्वम आसु आरुह्य, एउटा घोडामा चढेर, अश्वम आरुह्य एउटा घोडामा चढेर देवदत्तम जगतपति, देवदत्त भनेका भगवान जगतपति परमात्मा यस्तो एउटा रूपमा चाहिँ आरुह्य घोडामा चढेर अष्टैश्वर्य गुणान्वित भने आठ ऐश्वर्यले, आठवटा प्रकारका ऐश्वर्य जो छन् ती ऐश्वर्यका गुणले परिपूर्ण भएर, आठ ऐश्वर्य भनेका हुन् अणिमा, महिमा, लघिमा, गरिमा, प्राप्ति, पराक्रम, ईशित्व, वशित्व गरेका यी सबै गुणले परिपूर्ण भएर सत्यकाम, सत्य सङ्कल्प आदिहरू समेत युक्त भएर जगतपति आसीन खड्गेन दस्युन, हातमा एउटा खड्ग लिएर घोडामा चढेर यस प्रकारले अवतार लिएर दस्युन भनेको डकैत जस्ता कलिका यी सम्पूर्ण प्राणीहरूलाई कोटिशः भनेको करोडौँ सङ्ख्याका यिनीहरूलाई निहनिष्यति नष्ट गरेर फेरि चाहिँ धर्मको स्थापना गर्नेछन्। तलवारले एकातिरबाट काट्दै जानेछन्। विचरन नासुनाः श्रोण्य हयेना प्रतिमद्युतिः नृपलिङ्ग छदो दस्युन कोटिशो निहनिष्यति। अप्रद्युति भनेको अनुपक्रान्ति, कोही उनका साथमा बराबरीको क्रान्ति गर्न सक्ने, बदला दिन सक्ने हुने छैन। भगवान कल्की, त्यस्ता कल्की भगवानले आसुना भनेको आसु गतिना, हयेन भनेको शीघ्रगामी घोडामा चढेर छोड्न्याम भनेको यो पृथ्वीमा घुम्दै घुमी घुमिकन सर्वत्र घुमी घुमिकन नृपलिङ्ग छद भनेको राजाको रूप धारण गरेका छद्मवेशी अपराधीहरूलाई कर्मणा दस्युन, कामले हेर्ने भने डकैत, देख्ने हो भने राजा भएर बसेको, त्यस्ता प्रकारका व्यक्तिहरूलाई छानी छानिकन संसारमा घुमी घुमिकन तस्कर प्रायन भनेको तस्कर प्राय यस्ता राजाहरूलाई कोटिशः करोडौँको सङ्ख्यामा निहनिष्यति मार्नुहुनेछ, सबैलाई नष्ट गर्नुहुनेछ। अथ तेषां भविष्यन्तां मनांसि विशदानि वै वासुदेवाङ्गरागाति पुण्यगन्धा निरस्पृशं पौरान् जनपदानां च नाम वै हतेष्व अखिल दस्युषु। एवं यस्ता प्रकारले अखिल दस्युषु भनेको अखिल भनेको सम्पूर्ण सबै प्रकारका यी डकैत स्वभाव भएका सबैलाई चाहिँ पापिष्टहरूलाई चाहिँ भएको अवस्थामा हतेषु मारिसकेपछि वासुदेवाङ्ग रागाति पुण्यगन्ध नीलस्पृशम भनेको वासुदेव भगवान श्री कल्की अवतारको अङ्गमा लगाएका अङ्गरागको सुगन्धद्वारा, अति सुन्दर सुगन्धद्वारा वासुदेव अङ्गरागद्वारा के भन्छ तेषां तेषां पौर जसले त्यो सुगन्ध सुँघ्न पाउनेछन्, जसका नाकबाट त्यो वासुदेव भगवानले लगाएको अङ्गरागको सुगन्ध नाकमा पुग्नेछ, ती जन नगरवासीहरू, गाउँवासीहरू, सहरवासीहरू सबै तिनीहरू चाहिँ नागर देशवासीना मनांसी, तिनीहरूको मनमा चाहिँ भएका विषादहरू, कलुषहरू, दोषहरू चाहिँ निर्मला भविष्यन्ति, निर्मल हुनेछन्। भगवानका चरण शरीरमा लगाइएका अङ्गरागहरू त्यसरी घुम्ने क्रममा त्यो सुगन्ध भगवानको शरीरबाट निस्केको सुगन्ध जसका नाकमा गएर सुँघिनेछ, त्यो सुँघिएपछि त्यो सुगन्धले भित्र भएका सारा दोषहरूलाई चाहिँ जति छन् विकारहरूलाई नष्ट गरेर तिनीहरूका उसमा सत्वको उदय गराउनेछ, धर्मको उदय गराएर ती त्यसरी बाँच्नेछन् भनेको त्यस्तो हुनेछ भनेको भगवानको शरीरबाट त्यो सुगन्धि आउनेछ। तेषां प्रजा विसर्गस्थ स्थविष्ठ सम्भविष्यति वासुदेवे भगवती सत्वमूर्तौ हृदय स्थिति। सत्वमूर्तौ भनेको अप्राकृत शुद्ध सत्व विग्रह लिएर आएका कल्की अवतार भगवान जो वासुदेव हुनुहुन्छ सबैका हृदयमा बस्नेवाला, त्यस्ता भगवान स्थिति सती यो संसारमा रहेको अवस्थामा तेषां जनानां ती ती जनहरूको हृदयभित्र त्यो गएकाहरू प्रजा विसर्ग भनेको सन्तापनोत्पत्ति, सन्तानोत्पत्ति तिनीहरूबाट उत्पन्न हुने जो सन्तान हुनेछन् स्थविष्ठ स्थूल सम्भविष्यन्ति, तिनीहरू ठुल्ठुला फेरि हुनेछन्। पहिले त यत्रा भएको नि पुड्के, त्यस्ता पुड्केहरूबाट फेरि तिनैबाट जन्मेका सन्तान वासुदेव भगवानको सत्वद्वारा उत्पन्न भएका सन्तानहरू चाहिँ फेरि ठुल्ठुला पनि मान्छेहरू फेरि हुनेछन्, जन्मिनेछन्। त्यस्तो यदावतीर्णो भगवान कल्किर धर्मपतिर्हरि कृतं भविष्यति तदाह प्रजासूतिश्च सात्विकी। यदा जब भगवान कल्की धर्मपति हरि, धर्मका रक्षक भगवान, धर्मं पातीति धर्मपति, धर्मको रक्षा गर्नेवाला धर्मपति हरि कल्की रूपमा जब भगवान अवतीर्ण भनेको अवतार लिनुहुनेछ, त्यही दिनदेखि के हुनेछ त भन्दा कृतम सत्ययुग सुरु हुनेछ भनेको। यो कलिको अन्तिममा अवतार लिएर कलिलाई नष्ट गरेर सत्यको सुरुवात गर्नलाई मात्रै कलिकी अवतार हुने हो। र प्रजा सूतिस्थ सात्विकी, सारा प्रजाहरू त्यसपछि के हुनेछ, सबै सात्विक प्रजाहरू मात्रै जन्मिनेछन् संसारमा, तमोगुणी रजोगुणीको प्रलय भइहाल्नेछ, सबै नष्ट हुनेछ। यो समय आउने भने कहिले हो त भन्दाखेरि पात्रो हेरिराख भने यदा चन्द्रस्य सूर्यस्य तथा तिष्य बृहस्पति एक राशौ समेष्यन्ति तदा भवति तत्कृतम। जुन दिन भन्यो अब ग्रह अब पात्रो हेरिराख त्यहाँ र त्यही दिन हेर पर्खेर बस्छ भने यदा जब चन्द्रमा पनि सूर्य पनि त्यसै गरी बृहस्पति पनि एकै राशिमा छन्, एक राशि हो, त्यो पनि तिष्य नक्षत्रमा, तिष्य नक्षत्र परेको हुनु पर्यो। त्यो तिष्य नक्षत्रमा चाहिँ बृहस्पति पनि सूर्य पनि चन्द्रमा पनि एकै राशिमा जब आउँछन् त्यो दिनदेखि सत्ययुगको सुरुवात हुन्छ। यो योग आउँछ एक दिन, यसरी घुम्दै फिर्दै यो योग आउँछ अनि त्यो दिनदेखि समेष्यति तदा भवति तत्कृतम, त्यो दिन चाहिँ सत्ययुगको सुरुवात हुने हो भनेको।
सत्ययुगको सुरुवातका दिनमा चन्द्रमा, सूर्य, बृहस्पति तिष्य नक्षत्रमा एकै राशिमा हुन्छ, हो त्यस्तो हुन्छ भने। ये तीता वर्तमाना ये भविष्यन्ति च पार्थिवा ते त उद्देशतः प्रोक्ता वंशीयः सोम सूर्ययो। त्यति बेला के हुनेछ सोम सूर्य वंशीया भनेको चन्द्रवंशी र सूर्यवंशीको भावले ये अतीता भनेको जो पहिले भए, ये वर्तमाना भनेको जो अहिले छन् र ये भविष्यन्ति जो पछि हुनेछन्, ते ते तुभ्यं उद्देश्यतः संक्षेपतः प्रोक्ता। ती सबैका कथा कहानीहरू तिमीलाई मैले संक्षेपमा सुनाइसकेँ। यस्ता यस्ता यसरी यसरी नष्ट हुने, यस्ता यस्ता के के भन्ने सबै कुरा मैले तिमीलाई सुनाइसकेँ। आरभ्य भगवतो जन्म यावन्नन्दाभिषेचनम् एतद् वर्ष सहस्रं तु शतं पञ्चदशोत्तरम्। भगवत जन्म आरभ्य भगवानको अवतारदेखि सुरु भएर यावन् नन्दाभिषेचनम भनेको एतद् अनन्तरम वर्ष सहस्रम, यो एउटा नन्दाभिषेक विषेचन भन्ने हुन्छ, त्यहाँसम्म कति हुन्छ त 1000 वर्ष हुन्छ, दिव्य वर्ष। 1000 वर्षाणाम सहस्रम पञ्चदशोत्तरम भनेको 15 बढी माने 115, शतोत्तरम शत पनि उत्तर 115, 1115 वर्ष दिव्य वर्ष। तथापि दीक्षा यस्तो प्रकार यति सङ्ख्याको वर्षमा चाहिँ वर्षाणाम सार्ध सहस्रम परीक्षित कालम, यसमा के हुनेछ त भन्दा यो सङ्ख्या कति हुन्छ यदुन वर्षाणाम यो वर्षको चाहिँ सार्ध सहस्रम भवति यत, यसको आधा हजार वर्ष भने 600 कति हुन्छ, 657-58 वर्ष कति होला दिव्य वर्ष। त्यसरी यस प्रकारका वर्षमा चाहिँ परीक्षित समकालम यति समानको कालमा मागधम मार्जारामारभ्य मागधदेखि मार्जारसम्म रिपुञ्जयदेखि विंशति वर्षसम्म यो अहिलेसम्म जो बतायो नि कृष्ण भगवान गएपछिका यी वर्षहरू यहाँ कतिसम्मका बतायो भने 1115 वर्ष दिव्य वर्षसम्मका राजाहरूको मात्रै बतायो। 1100 दिव्य वर्ष भनेको कति हुन्छ त्यस अनुसारको मात्रै राजाहरूको यसमा संक्षेपले बताएँ मैले भनेको। ततः परम पञ्च प्रद्योता अष्टत्रिंशोत्तरम शतम, अष्टत्रिंशोत्तर भनेको 38 उत्तरमा भएको पञ्च प्रद्योता न शिशुनागास्त षष्ट्युत्तर शतत्रयम, यी सब उता बताएको हो त्यो पहिलो हिजोको अध्यायमा। यति यति वर्षका यिनी, यति यति वर्षका यिनी, पृथ्वी मिति अत्रै भोग तत्वात्, यी पृथ्वीमा यिनीहरू भोग गर्नेछन् भनेको हुनाले भनेको। सप्तर्षीणां तु यो पूर्वौ दृश्यते उदितौ दिवि तयोस्तु मध्ये नक्षत्रं दृश्यते यत समं निशि। अब सप्तर्षीणां तु यो पूर्व हो, सप्तर्षि जहाँ उदयका देखिन्छन् आकाशमा तिनदेखि पूर्वपट्टि भन्यो। सप्तर्षि जहाँ उदयका देखिन्छन् आकाशमा तिनदेखि पूर्व दृश्यते उदितौ दिवि जो उदय भएको आकाशमा देखिन्छ तयोस्तु मध्ये एउटा माने सप्तर्षिदेखि पूर्वपट्टि उदयको बिचमा जो देखिन्छ तयोस्तु मध्ये नक्षत्रम तिनीहरूको बिचमा जो नक्षत्रहरू देखिन्छन् यत समम निशि हो, त्यो चाहिँ रात्रि समय हो। यसरी रात्रि दिनको समय त्यस्तो हुन्छ भन्नु, एक रात एक दिनको कुरा। तेनै त ऋषयो युक्ता तिष्ठन्त्यब्दशतं नृणां ते त्वदीये द्विजाकाले अधुना चाश्रिता मघा। तेन नक्षत्रेण युक्ता भनेको तिनै नक्षत्र माने सप्तर्षिदेखि पूर्वपट्टिका उदयकाको पूर्वतिरका नक्षत्र माने जति नक्षत्रहरू ग्रहहरू छन् तिनीहरूको बिचमा रहनेवाला जो युक्त छन् एते ऋषय सप्तर्षय, यिनीहरू जो सप्तर्षिहरू छन् नृणाम अब्दशतम 100 वर्षसम्म मनुष्यको मानले 100 वर्षसम्मको अवधिमा ते द्विजाः ती ऋषिहरू द्विज ब्राह्मणहरू चाहिँ त्वदीय तवाकिने काले तिमीहरूको कालमा चाहिँ समय अधुना सम्प्रति त्यो कालदेखि लिएर माने परीक्षित राजाको कालदेखि अहिलेसम्म चाहिँ मघा आश्रिता वर्तन्ते, मघाको आश्रय मघा हो त्यो सप्तर्षिदेखि उता पूर्वतिर उदाएको मघा हो, मघा र सप्तर्षिको बिचमा रहनेवाला ती ऋषिहरू त्यहाँ चाहिँ त्यस प्रकारले आश्रित छन् भनेको आश्रिता वर्तन्ते। विष्णुर्भगवतो भानु कृष्णाख्योसौ दिवं गतः तदा विशत कलिर्लोकम पापे यद रमते जनः। यदा जस जब अस्मै भानु भनेको भातीति भानु जो सूर्य छन् प्रकाश धेरै भएका सूर्य जो छन् भगवतो विष्णु अवतार सूर्य भगवान विष्णुका अवतार हुन्। श्री कृष्णाख्य कृष्ण संख्यम दिवम वैकुण्ठम गतः जब कृष्ण नामले भगवानले अवतार लिनुभयो र अवतार लिएर यहाँ काम गरेर जब वैकुण्ठ जानुभयो तदा कलि कलियुग इमं लोकम आविशत कलियुग त्यसै दिनदेखि आयो, त्यो त्यति बेलासम्म त्यहाँ बसेको रहेछ, त्यसरी बसेर राखेर चाहिँ त्यहाँबाट चाहिँ कलियुग जुन दिन भगवान कृष्ण यहाँबाट अवतारको कार्य पुरा गरेर जानुभयो त्यसै दिन आयो अरे। यसमा त कलियुग प्रवेशात भनेको त्यो कलि जब पृथ्वीमा प्रवेश गर्यो जनलोक सबै जनहरूलाई त्यसले के गर्छ पापे रमते पापमा रमाउने बनाइदियो। अत्रेदम बोध्यम यहाँ कुरा जान्नुपर्ने के हो त भन्दाखेरि युग सन्धौ हि भगवतावतार, भगवानको अवतार जहिले पनि युगमा हुँदैन, युग सन्ध्यामा हुन्छ भनेर जान्नुपर्छ। त्यो युग सन्ध्या भनेको कति हो त भन्दाखेरि 1000 वर्ष बाँकी रहँदाखेरि हो। अब 1000 वर्ष बाँकी रहँदाको समयमा द्वापर युगको 1000 दिव्य वर्ष बाँकी रहेको अवस्थामा 1000 दिव्य वर्ष बाँकी छ तब अवतार लिनुहुन्छ। त्यस्तो हुन्छ।
त्यो के अरे कुनै युगको 200 वर्ष पहिले र 200 वर्षपछिको त्यो के भनिदिनु भयो होइन?
अब त्यसो 200 वर्ष भनेको दिव्य वर्ष हो,
त्यसो द्वापरको 200 वर्षको लास्टतिर होइन, अनि कलिको 200, कलिको पहिलो 200 वर्ष त्यसलाई युग सन्ध्या भनेर भनिदिनु।
बाँकी रहँदा सन्ध्या सन्ध्यांश भनिन्छ। हो, त्यति वर्षमा आउने हुनु भने त्यो युग सन्ध्याको बेलामा भगवान आउनुहुन्छ। त्यति हो। युग सन्ध्या कति हुन्छ त्यो युग हेरेर थाहा हुन्छ, कति वर्षको हुन्छ युग सन्ध्या हेर्नु। युगमा हुँदैन, युग सन्ध्यामा हुन्छ। कलिपुरुषो न प्रभावते इत्यतः सत्युच्यते प्रवृत्ते कलौ युगे भगवत। त्यसरी भगवानले अवतार लिएको बेलामा कुनै युगमा पनि अरू कसैको पनि प्रभाव हुँदैन, भगवानको मात्रै। यावत् स पादपद्माभ्याम स्पृशं नास्ते रमापति तावत् कलिर्वै पृथ्वी पराक्रान्तुं न चाशकत्। जबसम्म भन्यो, यावत हो जबसम्म स पादपद्माभ्याम भनेको भगवानका चरण कमलले पृथ्वीलाई स्पर्शते भनेको छोइरहन्छ रमापतिका चरण कमलले, तावत कलिर्वै पृथ्वीं न पराक्रान्तुं, तबसम्म पृथ्वीलाई कलि आदिहरूका दोषहरूले पराक्रान्त गर्न सक्दैन, आक्रान्त गर्न सक्दैन। यदा देवर्षय सप्त मघासु विचरन्ति तदा प्रसृतस्तु कलिर द्वादशाब्द शतात्मकम। यदा जब सप्त देवर्षय भनेको सातवटा देवर्षिहरू मघासु चरन्ति मघामा विचरण गर्छन्, तदा त्यतिखेर त दिव्येन मानेन दिव्य मानका अनुसारले सन्ध्यांशाभ्याम सह द्वादशाब्दात्मकम भनेको 12 वर्ष, सह द्वादशात्मकम सन्ध्यांशको 12 वर्षमा कलि प्रवृत्त सन्ध्या अतिक्रम्य लोकम प्रवेश, सन्ध्यालाई अतिक्रमण गरेर लोकमा प्रवेश गर्छ।
देवताहरूको
यदा मघाभ्यो यास्यन्ति पूर्वाषाढा महर्षय तदा नन्दात् प्रभृतेश कलिवृद्धिं गमिष्यति। जब मघाबाट यी सप्तर्षिहरू, मघामा सप्तर्षिहरू रहन्जेलसम्म कलि प्रवृत्त हुन्छ। मघाबाट जब सप्तर्षिहरू पूर्वाषाढामा जान्छन् ती महर्षिहरू, त्यतिखेर चाहिँ आनन्दले के गर्छ, प्रवृत्तेश कलिर वृद्धिं गमिष्यति, कलि चाहिँ आनन्दपूर्वक बढेको हुन्छ अरे। मघा र पूर्वाषाढाको बिचमा जब सूर्य सप्तर्षिहरू विचरण गर्छन् मघाबाट, त्यो समयमा चाहिँ कलि खुब रमाउँछ अरे। कलि चाहिँ जोरले बढ्ने भनेको कति बेला हो भन्दा यतिखेर हो। अब त्यसो अस्मिन् कृष्णो दिवम याति दिवम यातस् तस्मिन्नेव तदाहनि प्रतिपन्नम कलियुग इति प्राहु पुराविद। पुराविदहरू भनेको पुरातत्व विभाग जान्नेहरू, पौराणिक कुराहरूलाई जान्नेवाला। यस्मिन् भनेको जुन दिन कृष्णो दिवम यात भगवान श्रीकृष्ण आफ्नो धाम सवारी हुन्छ, तस्मिन्नेव तदाहनि भनेको त्यसै दिन भगवान यहाँबाट गएकै दिन प्रतिपन्नम कलियुग भनेको कलिले आएर आक्रमण गरिहाल्छ। युगम इति प्राहु, त्यसैको नाम हो युग सुरु भयो कलिको भनेको। दिव्याब्दानाम सहस्रान्ते चतुर्थे तु पुनः कृतं भविष्यति यदा नृणाम मन आत्मप्रकाशकम। दिव्याब्दानाम सहस्रान्ते दिव्य 1000 वर्षमा भन्यो, चतुर्थे तु पुनः पुनः चतुर्थ चतुर्थमा चारै युगको दिव्य 1000 वर्ष रहँदाखेरि दिव्यानाम भनेको देवामानका अनुसारले सहस्रान्ते चतुर्थे भनेको कलौ युगे अतीते चौथो कलियुग माने सत्य त्रेता द्वापर कलि चौथो युग हो नि कलि हो। यो युगको अन्त्यमा तदा इत्थ पुनः पुनः कृतम फेरि फेरि चाहिँ सत्य आइरहन्छ भविष्यति। कृतयुग प्रवेश चिन्हमा आह यदा सत्ययुग लागेको चिन्ह के हो त भनेर बताउँदै हुनुहुन्छ। निर्णाम मन मान्छेको मन चाहिँ के हुन्छ भन्दा आत्मप्रकाशकम आत्मालाई देख्नेवाला हुन्छ, आत्मातिर दृष्टि हुन्छ, भौतिक दृष्टिहरू नष्ट हुन्छन्। आत्मस्वरूप ग्रहणे योग्यम भविष्यति, आत्माको स्वरूप परमात्माको स्वरूप चिन्न सक्ने साहसवाला आत्मा हुन्छ। कृतम भविष्यति त्यतिखेर सत्ययुगमा। इत्येष मानवो वंशो यथा संख्यायते भुवि तथा विटशूद्र विप्राणाम तास्ता गेया युगे। इति यस्ता प्रकारले एतेषाम यिनीहरूको मनवो वंश यी मनु स्वयम्भू मनु महाराजबाट सृष्टिको मानवको जो भयो त्यसको वंश यथा संज्ञायते भुवि जसरी जसरी आयो र चल्यो यो संसारमा तथा त्यसै प्रकारले बिट शूद्र विप्राणाम भनेको ब्राह्मण क्षेत्री वैश्य शूद्र आदिहरू जो जो वर्णहरू भए तास्ता गेया युगे युगे ती सबै युग युगमा भइरहन्छन् भन्ने बुझ्नु। सत्ययुगमा एउटै वर्ण थियो, द्वापरमा दुई भए, के अरे त्रेतामा दुई भए, द्वापरमा आएर तीन भयो, कलियुगमा चार भए, पछि ती चारै सबै नष्ट भयो फेरि कलियुगमा र अनि फेरि अझ एक रह्यो सत्य, अझ ब्राह्मणै रह्यो, सत्य नै राम्रो रह्यो।
यसरी भए। एतेषां नामलिङ्गानां पुरुषाणां महात्मनां कथा मात्रावशिष्टानां कीर्तिरेव स्थिता भुवि। यस्ता एतेषां नामलिङ्गानां यस्ता प्रकारका नाउँ र रूप मात्रै भएका, लिङ्ग शरीर र नाउँका मात्रै पुरुषाणां पुरुष शरीर छ त्यसलाई मान्छे भन्छन्, अरू मान्छेमा हुनुपर्ने गुण केही पनि नभएको शरीर छ, रूप छ, रूप मान्छेको जस्तो छ, शरीर छ, अरू केही छैन, सब रित्तो खालि खोक्रो मूर्ति बनाएर राख्नु र त्यो हिँड्दै गरेको यी मूर्तिहरू जस्तै पुरुषाणाम महात्मनाम पुरुषहरू यस्ता प्रकारका महात्मा यिनी कस्ता हुनेछन् त पछि भन्दाखेरि कथा मात्र अवशिष्टानाम, यी मान्छेहरूका कथा मात्र अवशिष्ट। यस मानव जाति पनि थियो, डाइनासर जस्ता भनौँ न, डाइनासरको अहिले इतिहास मात्रै बाँकी थियो भन्ने कथामा मात्रै, त्यसै गरी मान्छे नामको जाति पनि थियो भन्ने पनि हुने रहेछ कहिले। कीर्ति व्यवस्थित भयो, कीर्ति मात्र पृथ्वीमा रहनेछ एकचोटि, यसरी मानव जाति त यसरी छिटै नष्ट हुनेछ। जस्तै पहिलेका पुराना पुराना महापुरुषहरू कस कसको नाउँ मात्रै बाँकी रहने, त्यस्ता गुण कसैमा नहुने भन्दाखेरि देवापी शन्तनुर भ्राता, शन्तनुका भाइ देवापी भए, मरु भए, मरु राजाको कति ठुलो महत्व, इक्ष्वाकु भए, इक्ष्वाकु वंशका अरू अरू पनि राजाहरू भए, कलाप ग्राममा बस्नेवाला त्यस्ता महान महान भए। आसते महायोग बलान्विता, महान योग बलले परिपूर्ण भएका त्यस्ता राजाहरू थिए कलियुगमा पनि भन्दाखेरि त्यस्ता महापुरुषहरू थिए, कथा मात्र अवशिष्ट भयो तिनीहरूको, के रह्यो। तदिहैत्य कले अन्ते वासुदेवानुशिक्षितौ वर्णाश्रमायुतं धर्म पूर्ववत् प्रथमिष्यति। तौ कले कलिको अन्तिममा कृतयुग प्रारम्भ, जब कलियुगको अन्त हुन्छ कलिको अवतार लिएर, त्यसपछि त्यसको अन्त्यमा वासुदेवानुशिक्षित हो, वासुदेव भगवानद्वारा सिकाइएको भागवत अनुशिक्षित, भगवत अनुशिक्षित भनेको भगवानले उपदेश गरेको वर्णाश्रम अनुसारको मर्यादा इहलोके यही पृथ्वीमा यति आएर धर्मम भनेको वर्णाश्रमले उचित भएको धर्म पूर्ववत भनेको पहिले सत्यादिमा जस्तो थियो हो त्यस्तै नै यथापूर्वम प्रथरिष्यति भनेको फेरि प्रकट गर्नुहुनेछ धर्म, त्यसरी फेरि सुरुवात हुनेछ सत्यमा।
यी यिनी कलाप ग्राममा भएका यिनीहरू आउने भनेको।
उनीहरू आएर धर्म स्थापना भगवानले पठाउनु त भगवानले बताएको धर्म तिनीहरूले आएर फेरि उही धर्म वर्णाश्रमको मर्यादा जस्तो हो त्यस्तै सुनाउनेछन्। कृतम त्रेता द्वापरम च कलिस्तेति चतुर्युगम अनेन कर्मयोगेन भुवि पुराणेषु वर्तते। कृत सत्य त्रेता त्रेता भएर द्वापर र कलि इति चतुर्युगम यी चार युगहरू अनेन कर्मयोगेन यही क्रमले सत्य त्रेता द्वापर कलि सत्य त्रेता द्वापर कलि गर्दै भुवि पृथ्वीमा प्राणेषु प्राणीहरूको बर्ताव यही क्रमले चलिरहनेछ सधैँ भने। राजन्येते मया प्रोक्ताः नरदेवस्तथा परे भुवो ममत्वं कृत्वान्ते हित्वे मां निधनं गताः। र यो पृथ्वीका प्रति म अहम र मम गर्दै गर्दै यस्ता अहङ्कारी ममकारीहरू कति आए कति मरे, सबलाई खायो यो पृथ्वीले, सबलाई खायो कालले। यो कुरा चाहिँ बुझ राजन, हे राजन, हे परीक्षित महाराज, मया प्रोक्ता मैले बताएका नरदेव तथा परे राजा महाराजाहरू ठुला महन्त साधु सबै चिजहरू भुवो पृथ्वीलाई चाहिँ ममत्वम यो पृथ्वी मेरो हो, म यति क्षेत्रको राजा हुँ, यति मेरो भूमि हो भन्दै लड्दै मर्दै पनि कति आए ती मरे सके त्यहाँको त्यहाँ रह्यो, भूमि त्यहीँ छ, तर तिनीहरू आए लडे मरे गए, त्यस्तै हुने हो। त्यही भएर यो संसारका कुनै पनि चिजका लागि मेरो र तेरो भनेर लड्नु मर्नु बेकार हो है, यो बुझ भन्नु परीक्षितलाई। कृतान्ते हित्वेमा भनेको कृत्वा अन्त्य जे जे गर्यो जे जे लडाइँ गर्यो गर्यो, अन्तिममा हित्वा जहाँको त्यहीँ जस्ताको तस्तै छोडेर निधनम गता मरेर गए, कसैको हुँदैन यो पृथ्वीका लागि यो जमिनका लागि म र तेरो र मेरो भनेर लड्नु मूर्खता हो है। तिमी त्यसमा मन लगाऊ, किनकि मन पटक्कै नलगाऊ, त्यता मन लगाएर तिम्रो भगवान लगाउने मन चाहिँ बिग्रिन्छ र मर्न बसिया तिम्रो चाहिँ गति बिग्रेला। त्यसो हुनाले यी सब चिज यस्तै हुन्, आए गए कस्ता आए कस्ता गए, यो त भगवानको चिज हो, यो चिजमा कसैको मेरो ममता हुँदैन भनेर सम्झ, त्यो मन बनाऊ भनेको हो, त्यस्तो पक्का बनाऊ भनेको। कर्मबीट भस्म संज्ञान्ते राजा नाम्नोपि यस्य च भूतध्रुक तत्कृते स्वार्थम किम वेद निरयो यतः। कृमि भनेको कोही फालिदिने भएन भने मरेका ठाउँमा त्यहीँ किरा पर्छन्। बिट भनेको स्याल कुकुरले खाइदियो भने बिष्टा हुन्छ, भस्म जलाइदिनेछन् भने खरानी हुन्छ होइन। कृमि बिट भस्म संज्ञान्ते यी तीनवटा गति हुनेवाला यो शरीरका प्रति शरीरका लागि हे राजन नाम्नो अपि यस्य छ, यी नाम पनि त्यही हुने यिनीहरूका शरीर नाम र नाम मेरो नाम भयो मेरो काम के को अहङ्कार गरे यसो गर्ने। त्यसो भने भूतध्रुक भनेको त्यही एउटा शरीर जो किरा पर्छन् कि त भस्म हुन्छ कि त स्याल कुकुरले खाएर हगिदिन्छन् यति बनाएर हो, त्यस्तो प्रकारको त्यो शरीर। त्यो शरीरलाई पाल्नका निमित्त भगवानको यो सम्पत्ति हो भन्ने नबुझिकन मूर्खतापूर्वक भूतध्रुक तत्कृते स्वार्थमा, तत्कृते भनेको यस्तो नाकाम शरीरका प्रति शरीरको पोषणको स्वार्थले गर्दाखेरि भूतध्रुक भनेको ऊ पनि मारेर खाएकै छ, ऊ पनि मारेर खाएकै छ, यिनी खानेलाई जन्मेका त हुन् भनेको छ अपराधीले, त्यसो गरेको छ। यो त्यति खाएर उनीहरू जसलाई खान्छ त्यतिको आयु पनि भोग्न पाउने भए बढ्दै गरे भए त त्यो पनि ठिक हुन्थ्यो र ऊ पनि झन् छिटो मर्छ अझ, त्यति खाएर झन् रोगहरूको घर बनेर छिटै मर्छ। भूतध्रुक तत्कृते स्वार्थम भनेको यो जिब्राको स्वार्थले तत्कृते शरीर पोषणका निमित्त त्यस्ता त्यस्ता प्राणीहरूसँग द्रोह गरेर मर्छ, जीवन पाएर बुझ्दैन। किम वेद निरय त भने अब योभन्दा नरक अर्को के बुझ्नु छ र? यस्ताले नरक बुझ्छ त? बुझ्दैन भने। कथम सेय मखण्डा भू पूर्वैर्मे पुरुषैर्धृता मत्पुत्रस्य च पौत्रस्य मत्पूर्वा वंशजा सभा। या इयम अखण्डा सकला भू, यो सम्पूर्ण अखण्ड जति सम्पूर्ण पृथ्वी छ त्यो चाहिँ मे मम मेरो हो पहिलाको भन्छ। कसै जन्मेकाले भन्छ, कोही चक्रवर्ती राजा भयो उसको छोरो जन्मेको के भन्छ, यो सारा संसार पुरै पृथ्वी मेरा बुवाको थियो, मेरा बुवा चक्रवर्ती राजा थिए भन्छ, मेरो हो भन्छ। ल हेर्नु, मेरो हो, मेरा बुवाको हो, हाम्रो सम्पत्ति हो भन्छ। कसको सम्पत्ति हो? पूर्वजै पुरुषै धृता, पुरुषले धारण गरेका थिए। अधुना मत पूर्वा अहम, मेरा पूर्वजहरूको म हुँ अहिले अधिकारी, मैले खानुपर्छ भन्छ। अहम पूर्वो यस्य सा तथा सती मत पुत्रस्य, त्यस पछाडि म मरिसकेपछि मेरा पुत्रहरू खान्छन्, पौत्रस्य नातिहरू खान्छन्, वंशजस्य वंशजहरूको खान्छन्। वा कथम स्यादित्येव, यो कसरी हुनसक्छ, फलानुको हो, फलानैले खानुपर्छ, अरूले खान पाउनु हुँदैन भन्यो। यो पृथ्वी सारा प्राणीहरूको लागि हो, सबैको हो। त्यसैले फलानैको हो, फलानाका पूर्वजको हो, फलानाले खान पाउनुपर्छ, फलानुभन्दा बाहेक अरूले खानु हुँदैन, अरूले किन खायो भन्ने कुरा हुँदैन, सबको हो यो, त्यो बुझ्नुपर्छ भनेको। आएका जो पनि खान्छ, बसुन्जेली खाने हो, पछि खाएर छोडेर जाने हो, अर्को आउँछ खान्छ, अर्को आउँछ खान्छ, यहाँ आइरहन्छन्, खाँदै जाँदै आउँदै यो चौतारी जस्तो हो, रमाइलो चौतारी जस्तो हो, आयो रमाइलो गऱ्यो, खायो पियो बस्यो मोज गऱ्यो, फर्क्यो आफ्नो घरतिर हो, त्यो गर्ने हो भनेर बुझ भनेको। तेजो अन्नमयं कायं गृहीत्वात्मवता गृहमत्तया बुधा मह्यं ममतया चौभौ हित्वन्ते दर्शनं गता। तेज अन्नमय काय छ, शरीर कस्तो छ? तेज र अन्नमय छ। गृहीत्वा आत्मतया बुधा भनेको त्यो कुरालाई ग्रहण नगरिकन अबुधा अज्ञानीहरू, यो महिम भनेको पृथ्वीका प्रति, ममतया भनेको मम मेरो मेरो भन्ने, मेरो मेरो भनेर उभौ दुइटैलाई हित्वा एकअर्कोलाई मेरो र म भन्ने दुइटै कुरालाई हित्वा र यो अन्त्य दर्शनगता, त्यसरी बस्न सक्यो भने यो विवेकलाई राख्न सक्यो अन्त्य दर्शनगता, अन्तिममा चाहिँ उसले आफ्नो आत्म परमात्माको दर्शनतिर जान सक्छ, त्यसको योग्यता आउँछ। ए ए भूपतयो राजन भुञ्जन्ति भुवमोजसा कालेन ते कृता सर्वे कथा मात्रा कथासुत। ए ए भूपतय भनेको जो जो राजा महाराजाहरूले, हे राजन हे परीक्षित महाराज, भुवो ओजसा यो भुञ्जन्ति आफ्नो ओज तागत अनुसारले पृथ्वीको भोग गर्छन्, पृथ्वीमा उपभोग गर्छन्। कालेन समय आएपछि ते सबै ते कृता सर्वे तिनले गरेका सबै कर्महरू कथा मात्रा कथा कथा मात्र अवशिष्ट रहेर तिनीहरू पनि कथा भइहाल्छन्, पौराणिक तिनीहरू पनि कथा हुन्छन्, केही पनि होइन भनेर ईश्वरको यो खेललाई बुझेर यसरी बाँच भन्यो। कलियुगका दोष यिनी हुन् भन्नु। ल